यो मेरो अहिले बाह्र गाउँपछि दोस्रो प्रोजेक्ट हो। अब हामी दिनमै सुटिङमा जाँदैछौँ। रिलिज डेटदेखि सबै कुराहरू आइसकेको छ। सिनेमाको बारेमा अहिले भनि नसक्दाखेरि अब धेरै कुरा गर्नुभन्दा यसले एउटा छनक चाहिँ राम्रो देखाएको छ। जुन प्रकारको हाम्रो टेक्निसियनको टिम छ, त्यही गरेर हाम्रो कलाकारको टिम छ।
आज देखाइदिनु भयो, चाहे पानी परोस् चाहे थोरै देरको लागि बस्नु परोस्, आफ्नो आफ्नो यति अमूल्य समयहरू हजुरले दिनुभएको छ। त्यसै गरी भोलिको दिनमा जब हाम्रो चलचित्र रिलिज हुन्छ त्यतिखेर नै हजुरको यही अमूल्य समय म आशा गर्दछु। अनि हाम्रो माइकल सर।
हेलो, सबैभन्दा पहिले मलाई अहिलेसम्म यहाँ पुर्याउने मेरा मिडियाकर्मीहरूलाई एकदमै भित्रै मनदेखि तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु। र यो प्रोजेक्ट स्टार्ट हुँदाखेरि सबैभन्दा पहिले मलाई ऊर्जा थप्ने विराज दाईलाई, आज म 2-3 वर्षदेखि दाईसँगै थिएँ यो प्रोजेक्टको लागि। विराज दाईले साइन गर्नुभयो, त्यसपछि मलाई यति ऊर्जा थपियो। दाईलाई फेरि पनि म ढोग्न चाहन्छु। त्यसपछि म एकदमै भावुक छु। आज मलाई भित्रैबाट माया गर्ने मेरो प्रोड्युसर साहबहरू, प्लिज, मेरो पहिलो प्रोजेक्ट हो आज। म कसैलाई नरुनु भन्थेँ, आज आफै रोइरहेको छु। यो मेरो ड्रिम प्रोजेक्ट हो। र आदरणीय मेरा प्यारा कलाकार सबै भाइ बहिनीहरू अनि आदरणीय मेरो गुरु दाईसँग पनि मैले काम गरेको छु। उहाँहरूको आशीर्वाद, सबैको आशीर्वाद लिएर आज यो बङ्गलामुखी माता सामु मैले यो एउटा राम नाम सत्य भनेको न्यायको अन्तिम बाटो भनेको राम नाम सत्य मात्र हो भन्ने अहिले स्थिति भएर हामीले हाम्रो कन्सेप्टै त्यही हो। पर्दा पछाडिको पर्दा हाम्रो विजय मालिकले भन्नुभयो होइन, तपाईँहरूको आशीर्वाद, माया, दाईहरूको साथ सपोर्ट, अनि यसमा हाम्रो चितवनबाट हाम्रो राजेन्द्र भाइदेखि लिएर सम्पूर्ण, अनि मेरो घरबाट पनि एकदमै सपोर्ट मलाई यो प्रोजेक्टमा होइन। जसरी दाईहरू यो टिम मेरो पछाडि छ, म आजै विजय एकदमै सिनेमै चल्यो जस्तो फिल भएको छ। र मैले केही बोल्दिनँ, मेरो कामले बोलोस्। धन्यवाद।
अब तपाईँ सिनेमा गजब बनाउनुहोस्, चलाउने काम त दर्शकले गरिहाल्नुहुन्छ, हामी छँदैछौँ, यत्रो कलाकार साथीहरू हुनुहुन्छ, चैत 27 गते बवालै हुन्छ। छोटकरीमा सबभन्दा पहिला चाहिँ विराज दाईलाई दिन्छु है त माइक। विराज दाईले चाहिँ आफ्नो भनाइराख्नुहुन्छ।
हेलो हेलो हेलो। गाउँ पश्चात मैले साइन गरेको राम नाम सत्य हो। हेलो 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 हेलो। प्रथम त सबैलाई धेरै धेरै स्वागत छ। वर्षामा पनि यति ठुलो मिडियाकर्मी साथीभाइहरूले साथ दिनुभएको छ, उहाँहरूलाई रामनाम टिमको तर्फबाट धन्यवाद छ। यो मेरो अहिले बाह्र गाउँपछि दोस्रो प्रोजेक्ट हो। अब हामी दिनमै सुटिङमा जाँदैछौँ। रिलिज डेटदेखि सबै कुराहरू आइसकेको छ।
सिनेमाको बारेमा अहिले भनि नसक्दाखेरि अब धेरै कुरा गर्नुभन्दा यसले एउटा छनक चाहिँ राम्रो देखाएको छ। जुन प्रकारको हाम्रो टेक्निसियनको टिम छ, त्यही गरेर हाम्रो कलाकारको टिम छ, सबै हाम्रो माइकलजीले एकदमै राम्रो उत्कृष्ट टिम नै बनाउनु भएको छ। र सिनेमा राम्रो बनाउने हामी सबैको पनि सहयोग रहनेछ, साथ रहनेछ। हो, हामी केही दिनमा सुटिङमा जान्छौँ। आशा गरौँ सिनेमा राम्रो बन्नेछ दर्शकहरूको लागि। राम नाम सत्य। हस्, धन्यवाद।
अब हाम्रो सुशील श्रेष्ठजीको, उहाँले सिनेमाको बारेमा के भन्नुहुनेछ? अलिकति अगाडि आइदिनु थोरै।
फर्स्टमा त हजुरहरू सबैलाई गुड आफ्टरनुन। त्यो पानी परिरहेछ, पानी परेको बेला पनि तपाईँहरूले आफ्नो टाइम मिलाएर आइदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र धेरै कुरा त अहिले भर्खर त मुहुर्त भयो, अनि हाम्रो फिल्म भनौँ न अब चैत 27मा रिलिज हुन गइरहेको छ। आशा छ हजुरहरूले जसरी आजको दिन सपोर्ट गरिदिनु भइरहेको छ, भोलिको दिनमा पनि गरिदिनु हुनेछ। र हामी हाम्रो सबै मिलेर हाम्रो बेस्ट काम गरेर आउनेछौँ सुटिङमा गएर। र माइकल दाईलाई पनि thank you very much, मलाई यो क्यारेक्टरको लागि सम्झिनु भयो। विराज दाईलाई, मैले धेरै सुने, विराज दाईले पनि मलाई यो फिल्मको लागि रेकमेन्ड गर्नुभएको र यो सबै टिमसँग काम गर्नु पाउँदा मलाई एकदमै खुसी लागेको छ। त्यही नै हो अहिलेको लागि चाहिँ। Thank you.
अब हाम्रो सुपुष्पाजीको पालो, नायिकाहरूको प्रतिनिधित्व गर्दै म उहाँलाई बोल्न आग्रह गर्छु।
नमस्कार सबैजनालाई। नमस्कार सबैजनालाई।
अलिक नजिक।
पानी परिरहेको टाइममा पनि हजुरहरूले हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज त एकदमै एक्साइटमेन्ट छ मलाई, किनभने पनि भयो, हाम्रो मुहुर्त भयो मुभीको होइन। आज त धेरै बोल्ने भन्दा पनि सबैजनालाई thank you भन्ने बाहेक केही पनि छैन क्या वर्ड्स नै। माइकल दाईलाई thank you, Nirajan भाइलाई thank you, Viraj दाईलाई thank you, सबैजना हाम्रो टिम, सुशील, दिव्या, सबैजना हामी टिममा बसेर यस्तो राम्रो काम भइरहेछ, त्यही भएर सबैजनालाई thank you भन्ने बाहेक केही पनि छैन। राम नाम सत्य चैत्र 27 गते आउँदैछ, तपाईँहरूको साथ सहयोग हामीसँग सधैँ रहिरहोस्।
अब मैले हाम्रो आयुष सिंह ठकुरीलाई अलिकति अगाडि बोलाएँ। उहाँको यो डेब्यू फिल्म हो। उहाँले किन यो फिल्म साइन गर्नुभयो, किन कस्तो लागिरहेछ यो माहौल, यसो उहाँले भन्नुहुन्छ।
हजुर, नमस्ते सबैजनालाई, जो जो यता उपस्थित हुनुहुन्छ सबैजनालाई धन्यवाद आइदिनु भएकोमा। यसरी माया आज देखाइदिनु भयो, चाहे पानी परोस् चाहे थोरै देरको लागि बस्नु परोस्, आफ्नो आफ्नो यति अमूल्य समयहरू हजुरले दिनुभएको छ। त्यसै गरी भोलिको दिनमा जब हाम्रो चलचित्र रिलिज हुन्छ त्यतिखेर नै हजुरको यही अमूल्य समय म आशा गर्दछु। अनि हाम्रो माइकल सर, हाम्रो विराज सर र हाम्रो सुशील सर, सम्पूर्ण जो जो हुन्छ हाम्रो राम नाम सत्यको टिम सम्पूर्णलाई एकदम धेरै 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 धन्यवाद यो काव्यको लागि सोचिदिनु भएकोमा र आफ्नो टिममा राखिदिनु भएकोमा धन्यवाद।
अब चाहिँ हाम्रो प्रमुख अतिथि र चलचित्रका कलाकार समेत हुनुहुन्छ दिनेश डिसी दाई, चलचित्र विकास बोर्डका अध्यक्ष। उहाँको शुभकामना सँगसँगै हामी उहाँको शुभकामना लिन्छौँ आज चाहिँ।
सबैभन्दा पहिला सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद छ उपस्थितिका लागि। र निर्माता त्रय जसले फिल्म बनाइराख्नु भएको छ, उहाँहरूको डेब्युटेन्ट प्रोडक्सनसिप हो, उहाँहरूलाई शुभकामना छ। नेपाली चलचित्र उद्योगमा अर्को डेब्युटेन्ट डिरेक्टर आउँदै हुनुहुन्छ माइकल चन्द। माइकल चन्दले महाराष्ट्रदेखि यो नेपाल राष्ट्रसम्म गरेको आफ्नो एक्सपिरियन्सलाई राम नाम सत्यमा राख्नुहुनेछ, विश्वास र त्यो शुभकामना छ। विराज भट्टजी मेरो मित्र हुनुहुन्छ, उहाँसँग 25 वर्षपछि एउटै फिल्ममा खेल्दैछु, एउटै स्क्रिनमा त हामी छैनौँ होइन, अनि एउटै फिल्म खेल्दैछु, त्यो खुसी लागेको छ। र नयाँ छिमलका भाइ बहिनीहरूसँग काम गर्न पाएको, रवि दाई मेरो चाहिँ विमान चालक भन्ने सिरियलमा अभिनय गरिदिनु भएको थियो, त्यो मेरो चाहिँ डेब्युटेन्ट डिरेक्टरसिप थियो। एनिवेज, राम नाम सत्य सफल हुन्छ र सफल बनाउनका लागि हामी पर्दा अगाडि र पर्दा पछाडिकाहरू तयार छौँ। पक्कै पनि पत्रकार साथीहरू पनि तयार हुनुहुन्छ। तयार हुनुहुन्छ? हल्ला सुनिएन। पत्रकार साथीहरू तयार हो? तपाईँहरूको साथ आज सुरुदेखि अन्तिम सो उत्रिएसम्म तपाईँहरूको साथ रहोस्, यही कामनाका साथ माइकल र सम्पूर्ण चलचित्रको टिमलाई शुभकामना छ। नमस्कार।
मलाई यो आज यति लामो पानी पऱ्यो त यो सिनेमा 24-27मा चलेर यो चाँडै उत्रिन्छ जस्तो लागिरहेको छ नि त, लामै दाला जस्तो लागिरहेको छ मलाई। राम नाम सत्यको टिमबाट तपाईँलाई धेरै धन्यवाद, आइदिनु भयो, यति धेरै प्रतीक्षा गरिदिनु भयो।
ए दाइ, तिमीले दुईटा डुबायो भने यार। राम नाम सत्य हो। निलो दाइ।
कालो।
यो दाइको टाउको खिच्ने हो क्या हामीले?
यो दाइको टाउको खिच्ने हो क्या हामीले?
शालिग्राम गुरु छन् है। मन्त्र आइरहेको।
सबै पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिणका सम्पूर्ण देवलाई मान्य गरेका कुलदेवताहरू भए सबै हामी सबैका है।
ल नरिवल फुटालौँ।
दुईटा।
सत्य हो, सत्य हो भन न केटा।
नमस्कार गरौँ है सबै। धरती माता हुनुभयो, 33 कोटी देवताहरू भए, इन्द्रादेखि गङ्गाजी मान्य गरेका भगवान्लाई पनि नमो नमः, वनस्पति देवतालाई पनि नमो नमः। सबै आफ्ना वनस्पति देवताको
सत्य हो।
परमेश्वर कुबेश्वर महादेव की, माता की, माता की, माता की, सतला की, अष्टनागराजा नागरानी की, आदि तीर्थादिहरूको, माताको, वनस्पति देवताको, पितृ भगवानको, देवलाई शिवलायको,
चोट चोट चोट।
पण्डित बाजेको।
भित्रको अरू आउँदैन, बाहिर गयो त गर्नु पर्यो नि त।
सबै परिवारमा सुख शान्ति समृद्धि होस्, यो फिल्म ठुलो फलस्वरूप प्रगति समृद्धि होस्। जय जय हो। गन्ध समर्पयामि एकेश्वराय परमात्मने सकल देवताभ्यो जय हो।
विकास दाइ, विकास दाइ, कसले राखेको यो हात? दिदीले हो।
प्रोड्युसर साहबले लगाइदियो यो।
त्यो राखेर यता हो, यता। हालिदिएको होइन गोल्डी होटलमा।